बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। आज 23 मेको दिन लामाहट्टा स्थित पद्म सम्भव बौद्ध गुम्बामा एकदमै भव्य रूपले प्रथम बौद्ध जयन्ती पालन गरिरहेको छौँ। भिडियो प्रत्येक दृश्य तपाईँहरूलाई पस्किनेछु र भिडियो के कस्तो लाग्छ सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ च्यानललाई गरी। सो अहिले घरि चाहिँ पूजाहरू भइरहेको छ पुस्तकमाको लागि। हाम्रो पुस्तक परिक्रमा चाहिँ बिहान 10 बजीदेखि सुरु हुनेछ। फिलहाल चाहिँ हामी पुस्तक परिक्रमाको लागि अब रेडी हुँदैछौँ सबैजना। एकदम अब मौसमले पनि साथ दिएको छ हामीलाई। अनि हामी परिभ्रमणको लागि चाहिँ हाम्रो यो अब सबैजना चाहिँ एकदमै रेडी भइसकेको छ। यहाँबाट चाहिँ आज हाम्रो यात्रा रहनेछ। यो नयाँ बाटो खनेको यो बाटोबाट लप्सीबोटेबाट चाहिँ सिधा PMGY road हुँदा चाहिँ फेरि हामी फर्केर गुम्बाको प्राङ्गणमै आउनेछौँ। त्यस पछाडि चाहिँ हाम्रो अब वाङ वितरण हुनेछ यहाँ हाम्रो। आजको यो पुस्तक परिभ्रमणको लागि अब लामालाहरू अब पहिला गुम्बा भ्रमण गर्दैछ। गुम्बा भ्रमण गरिसकेर चाहिँ हामी अब निस्किने आजको रोडतर्फ। लु लु लु, पहिला नानीहरू जाऊ, बिस्तारै लाइनै लाइनै।
बिस्तारै जाऊ, लाइनै जाऊ, लाइनै जाऊ, अनुशासनमा जाऊ। अनुशासन भङ्ग नगर।
कराउनु, गर्नु त, कराउनु न। एकछिन आराम गर। फिलहाल चाहिँ हामी यो परिक्रमालाई लिएर दुर्गा मन्दिर, लोअर लामाहट्टा दुर्गा मन्दिरमा आइसकेको छौँ। अनि यहाँनिर हामीलाई यहाँ पनि अब स्वागतको लागि एउटा सगुनको तौरमा अब छोकहरू राखेको छ। हामी गच्छामि। अहिले फिलहाल चाहिँ यो हामी दुर्गा मन्दिरमा छौँ र दुर्गा मन्दिर वरिपरि यो के भन्छ, पुस्तकको परिक्रमा हुँदैछ। गच्छामि। माथि लाग्छ होसियारले।
अब 2 बजी मङ्गेश हुन्छ कि?
फिलहाल हामी यो परिक्रमाको उयसमा चाहिँ हामी लप्सीबोटे आइपुगेको छौँ। फेरि हाम्रो परिक्रमा एकछिन स्थगित रहेपछि लप्सीबोटेबाट फेरि अब सुरु भइरहेको छ।
हाम्रो परिक्रमा चाहिँ यो लोवर लामाहट्टा तामाङ गाउँ आइसकेको छ र स्वागतको लागि चाहिँ एकदमै उहाँहरू एकदमै तयारीमा बसिरहेको हामी यहाँबाट देख्न सक्छौँ।
बुद्धं शरणं।
गच्छामि।
मैले पछि बस्नु जस्तो भइसक्यो यहाँ।
त्यो डुम राख्ने दिए, डुम राख्ने बनाइदिनु न कमल जो।
जा, जा।
जान त।
जा न। म जाँदिनँ।
राख्ने एउटा माग्नु न। गन्ध।
सन्तोष लामा आउँदैछ लिएर अहिले।
ए सन्तोष दाजु। ओइ कमल जो। ओइ छिटो आउनु त। सो फिलहाल चाहिँ हामी यो परिक्रमा प्रोसेसमा चाहिँ राणा गाउँ आइपुगिसकेको छ। अब केही क्षणमा नै हाम्रो यो के भन्छ प्रोसेसन चाहिँ अब समाप्त भएर जान्छ। अहिले फिलहाल एकदमै दिन पनि सफा भएकोले गर्दा एकदमै हामीलाई दिनले पनि साथ दिएकोले गर्दा अब एकदमै मजा आइरहेको छ। सबैजना श्रद्धाको भावमा डुबिरहेको यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। फिलहाल चाहिँ हामी परिक्रमाको अन्तिम अन्तिमसम्म आइसकेको छ। यहाँ अब चौतारा देख्न सक्नुहुन्छ लोवर लामाहट्टा। सो अहिले फिलहाल चाहिँ हामी यो परिक्रमाको अन्तिम अन्तिममा आइसकेको छौँ र अहिले हामी अब गुम्बा परिसरमा आइपुगिसकेका छौँ र हाम्रो चाहिँ परिक्रमा चाहिँ यहीँ टुङ्गिन्छ गुम्बामा पुगेर। त्यो पछाडि चाहिँ अब के भन्छ वाङ वितरणको कार्य हुनेछ।
सङ्घं शरणं, बुद्धं शरणं, धर्मं शरणं, सङ्घं शरणं।
सो अहिले चाहिँ हाम्रो के भन्छ वाङ वितरण हुँदैछ फाइनली हाम्रो आएर चाहिँ हो। अन्त आजको यो वाङको साथसाथै आजको यो पूजा चाहिँ अब बौद्ध जयन्ती पूजा चाहिँ यिनी नै समाप्त हुन्छ। र तपाईँहरूलाई र भिडियोहरू के कस्तो लाग्यो होइन, त्यसमा चाहिँ अब तपाईँहरूले प्रतिक्रिया गर्नुहोला।
यति हामीले सोचेको थिएन यति राम्रोसँग पूजा हुन्छ, यति राम्रो सम्पन्न हुन्छ भनेर हो कि। र तपाईँहरूको आशीर्वादै हो यो। र आज अलिकति लामो घुमाइ भयो, अलिकति तपाईँहरूलाई शरीरमा दुःख भयो होला, तर अब नि म अर्को साल चाहिँ आउँदिनँ चाहिँ नभनिदिनुहोस्।